कंग्रेस महासमिति बैठकमा आजबाट बन्द सत्र सुरु हुँदै विधान मस्यौदामा सहमति जुटाउन शीर्ष नेता आन्तरिक छलफलमा। संसदीय समितिले प्रधान न्यायाधीशमा सिफारिस चोलेन्द्र शमशेर राणामाथि सुनवाई प्रक्रिया सुरु गर्दै। सन् 2020 सम्म जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताको लक्ष्य प्राप्तिका लागि एकसाथ काम गर्न विश्वका 196 मुलुक सहमत। र आरबीबी एनभीए राष्ट्रिय पुरुष लिग भलिबल प्रतियोगिता सुरु, पहिलो दिन आज 4 खेल हुँदै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी बासु र म प्रकाश। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसको महासमिति बैठकमा आजबाट बन्द सत्र सुरु हुँदैछ। राजधानीको एक पार्टी प्यालेसमा केही बेरपछि सुरु हुने बन्द सत्रमा आर्थिक सांगठनिक कोषाध्यक्षको प्रतिवेदन र लेखा परीक्षण प्रतिवेदन पेश हुने कंग्रेसले जनाएको छ। सबै प्रतिवेदन पेश भएपछि समूहगत रूपमा छलफल गर्ने नेता चन्द्र भण्डारीले जानकारी दिनुभयो। सहमति नजुटेकाले विधान मस्यौदा पनि आज प्रस्तुत नहुने नेताहरूले बताएका छन्। अन्य विषय केन्द्रीय समितिले अनुमोदन गरे पनि विधान मस्यौदामा भने शीर्ष नेताको अडानका कारण सहमति हुन सकेको छैन। शीर्ष नेताबीच सहमति नहुँदा विधान मस्यौदा आफूहरूले अध्ययन गर्न नपाएको महासमिति बैठकका प्रतिनिधिले गुनासो गरेका छन्। विधानमा पदाधिकारीको संख्या, त्यसको निर्वाचन पद्धति, केन्द्रीय कार्यसमितिको आकार, विशेष परिस्थितिको व्याख्या लगायत विषयमा संस्थापन र इतर पक्षबीच विवाद छ। संघ, प्रदेश र स्थानीय तहमा लज्जास्पद हार बिहोरेपछि तत्काल महासमिति बैठक बोलाउन पार्टीभित्र तीव्र दबाव परे पनि निर्वाचन सकिएको एक वर्षपछि महासमिति बैठक सुरु भएको हो। महासमिति बैठक प्रत्येक वर्ष गर्नुपर्ने व्यवस्था विधानमा भए पनि कंग्रेसले झण्डै 6 वर्षपछि महासमिति बैठक बोलाएको हो।
प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको संसदीय सुनवाई प्रक्रिया आज सुरु हुँदैछ। सिंहदरबारमा बिहान 11 बजे बस्ने संसदीय सुनवाई समितिको बैठकले सुनवाई प्रक्रिया सुरु गर्न लागेको हो। आजको बैठकबाट प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध उजुरीका लागि 10 दिनको समय उपलब्ध गराउने संघीय संसद सचिवालयका सहप्रवक्ता केशव अर्यालले जानकारी दिनुभयो। गत बिहिबार बसेको संवैधानिक परिषदको बैठकले राणाको नाम प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले उमेर हदका कारण पौष 17 गते अनिवार्य अवकाश पाउने भए पनि नयाँ प्रधान न्यायाधीश चयन प्रक्रिया सुरु गरिएको हो। उहाँले अवकाश पाउनु अघि नै सुनवाई प्रक्रिया पूरा गर्ने तयारी समितिको रहेको छ।
प्रथम जननिर्वाचित सरकारलाई तत्कालीन शाही सेनाको शक्तिको भरमा अपदस्थ गरिएको विरोधमा आजको दिनलाई कालो दिवसका रूपमा मनाइँदैछ। 2017 साल पुस 1 गते पहिलो निर्वाचित प्रधानमन्त्री बीपी कोइराला लगायतका नेतालाई सेनाको बलमा बन्दी बनाई तत्कालीन राजा महेन्द्रले पञ्चायत शासन व्यवस्था सुरु गर्नुभएको थियो। नेपाल तरुण दलको कार्यक्रममा सहभागी भइरहेका कोइराला लगायतका नेतालाई त्यहीँबाट गिरफ्तार गरी 3 महिना सिंहदरबार र त्यसपछि सुन्दरी जलमा बन्दी बनाइएको थियो। सुन्दरी जल स्थित नेपाली सेनाको आर्सनलका हाकिमको आवासमा पर्खालले घेरी बीपी लगायतका नेतालाई बन्दी बनाइएको हो। पुस 1 गते तरुण दल लगायतका संस्थाले प्रजातन्त्रमाथि प्रहार भएको दिनका रूपमा कालो दिवसका रूपमा मनाउँदै आएका छन्।
धरानको पर्यटकीय स्थल डाँडा बजार स्थित ध्वजे डाँडामा पाराग्लाइडिङ सुरु भएको छ। 2100 मिटर उचाइमा रहेको सो स्थानबाट पाराग्लाइडिङको परीक्षण उडान सम्पन्न भएको छ। धरानको स्ट्रिमको सहकार्यमा थालिएको पाराग्लाइडिङमा फ्रान्सेली नागरिक सहितको टोलीले एकै दिन 7वटा उडान गरेका छन्। डाँडा बजार पर्यटन विकास समितिको संयोजनमा गरिएको पाराग्लाइडिङलाई व्यावसायिक रूप दिन लागि समितिका सदस्य ध्रुव घिमिरेले जानकारी दिनुभयो। ध्वजे डाँडाबाट 1.5 घण्टाको उडानपछि धरानको स्टुडियममा अवतरण गरिएको धरान पाराग्लाइडिङका अध्यक्ष लेखमणि जिमीले बताउनुभयो। पाराग्लाइडिङलाई व्यावसायिक रूपमा विकास गर्न आवश्यक बजेट विनियोजन सहित सहयोग गर्ने साँगुरीगढी गाउँपालिकाका अध्यक्ष कुमारजङ याखाले जानकारी दिनुभयो।
इलाममा आगामी पुस 20 गते लगानी सम्मेलन हुने भएको छ। गत कार्तिक 20 गते गर्ने भनिएको सम्मेलन अन्तिम समयमा स्थगित भएको थियो। लगानी सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुने इलाम नगरपालिकाले जनाएको छ। सोही अवसरमा मुलुककै पुरानो मध्येको एक इलाम नगरपालिकाले प्रधानमन्त्री ओलीलाई नागरिक अभिनन्दन गर्ने नगरपालिकाका प्रवक्ता ठाकुर नारायण श्रेष्ठले जानकारी दिनुभयो। सम्मेलनमा बाह्य लगानी कम भएको भन्दै नगरपालिकाले कृषिजन्य उद्योग, पर्यटन, उच्च शिक्षा, स्वास्थ्य क्षेत्र र जडीबुटी उद्योगको प्रवर्धनबारे छलफल हुनेछ। सम्मेलनमा लगानीकर्ता, उद्योगपति, जिल्लास्थित उद्यमीलाई निमन्त्रणा गरिने श्रेष्ठले बताउनुभयो। लगानी आकर्षण गर्न नगरपालिकाले लगानी प्रवर्धन नीति र घरेलु उद्योग प्रवर्धनको नीति बनाउने तयारी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वका 196 मुलुक सन् 2020 सम्म पेरिस जलवायु परिवर्तन सम्बन्धी सम्झौताको लक्ष्य प्राप्तिका लागि आवश्यक कार्यविधि बनाउन सहमत भएका छन्। पोल्यान्डमा भएको जलवायु परिवर्तन संरचना सम्बन्धी महासन्धिको 24औं सम्मेलनमा कार्बन उत्सर्जन सम्बन्धी आवश्यक रणनीतिमा विवाद हुँदा बैठक लम्बिएको थियो। अमेरिका, साउदी अरेबिया, रुस र कुवेतले प्रारम्भिक चरणमा सम्झौताको मस्यौदामा आपत्ति जनाएका थिए। नयाँ कार्यविधिमाथिको सम्झौताले विकसित मुलुकबाट कार्बन उत्सर्जनमा कमी आउने विश्वास गरिएको छ। 2 डिग्री सेल्सियसमा पृथ्वीको तापक्रम वृद्धिलाई सीमित गर्ने पेरिस सम्झौताको लक्ष्य प्राप्ति क्याटोभिस सम्झौताको लक्ष्य रहेको बीबीसीले उल्लेख गरेको छ। कार्बन उत्सर्जन हुने मुख्य योजनाहरू बन्द गर्दै त्यसको विकल्पतर्फ विकसित राष्ट्र मोडिनुपर्नेमा रहेका छन्। यद्यपि गरिब राष्ट्रहरूका लागि भने सो योजनामा लचकता अपनाइएको छ। 1.5 डिग्री सेल्सियस तापक्रम वृद्धि गर्ने लक्ष्य रहे पनि हाल तापक्रम वृद्धि 3 डिग्री सेल्सियससम्म पुगेको छ।
फ्रान्समा इन्धनको मूल्यवृद्धि फिर्ताको माग गर्दै सुरु आन्दोलन सुरक्षा व्यवस्था सुधारको एजेन्डामा मोडिएको छ। गत मंगलबार स्ट्रासब्रो क्रिसमस बजारमा एक व्यक्तिले अन्धाधुन्दा गोली चलाएपछि मूल्य वृद्धि फिर्ताको माग गर्दै सडकमा उत्रने हजारौं फ्रान्सेली नागरिकले सुरक्षाको माग गर्न थालेका छन्। 5 सातादेखि जारी येल्लो वेस्ट आन्दोलनकै क्रममा प्रहरीले धरपकड गर्दा 7 जनाको मृत्यु भइसकेको छ भने सयौं घाइते भएका छन्। प्रहरीले हजारौंलाई नियन्त्रणमा लिएको छ। येल्लो वेस्ट आन्दोलनकै परिमार्जित स्वरूपका रूपमा स्ट्रासब्रो आक्रमणलाई हेर्ने अनुमानसहित प्रदर्शन सुरक्षाको मार्गतर्फ उन्मुख भएको अनुमान गरिएको छ। आन्दोलनमा हिजो भने सहभागीको संख्यामा कमी आएको फ्रान्स सरकारले दावी गरेको छ। गत साता 1,25,000 सहभागी भएको आन्दोलनमा यसपटक भने 66,000 मात्र सहभागी थिए। हिंसा भड्किन सक्ने भन्दै फ्रान्स सरकारले 69,000 प्रहरी परिचालन गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL आज शीर्ष स्थानमा रहेका ललितपुर प्याट्रियट्स र भैरवा ग्ल्याडिएटर्स बीच प्रतिस्पर्धा हुँदैछ। 3 जितसँगै यसअघि नै प्ले अफ चरणमा प्रवेश गरिसकेका दुवै टोली चौथो जितसँगै क्वालिफायरमा पुग्ने लक्ष्यका साथ आज मैदान उत्रनेछन्। EPLमा शीर्ष 2मा पुग्ने टोलीले क्वालिफायर खेल्नेछन्, जसको विजेता फाइनल प्रवेश गर्नेछ। पराजित हुने टोलीले एलिमिनेटरको विजेतासँग फाइनल प्रवेशको अर्को प्रतिस्पर्धा खेल्नुपर्नेछ। दुई टोलीबीचको प्रतिस्पर्धा किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिउँसो 1 बजे सुरु हुनेछ।
आरबीबी एनबीए राष्ट्रिय पुरुष लीग भलिबल प्रतियोगिताको चौथो संस्करण पोखरामा सुरु भएको छ। पोखरा रंगशालामा प्रतियोगिताको उद्घाटन खेलमा अहिले विभागीय त्रिभुवन आर्मी र जाउलाखेल भलिबल ट्रेनिङ सेन्टरबीच प्रतिस्पर्धा भइरहेको छ। आजै हुने दोस्रो खेलमा हेल्प नेपाल र ढोरपाटन स्पोर्ट्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेल पनि सोही रंगशालामा बिहान 9:30 बजेपछि सुरु हुनेछ। आजै हुने तेस्रो खेलमा विभागीय नेपाल पुलिसले मुनि मुकुन्द भलिबल क्लबको सामना गर्नेछ। तेस्रो खेल पनि सोही कोर्टमा बिहान 11 बजे सुरु हुनेछ। आजको अन्तिम खेलमा एपीएफले नयाँ बजार युवा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। चौथो खेल भने दिउँसो 1 बजेपछि सुरु हुनेछ। प्रतियोगिताका खेलहरू बिहानैबाट सुरु भए पनि औपचारिक उद्घाटन भने दिउँसो 1 बजे हुने आयोजक पश्चिमाञ्चल भलिबल संघले जनाएको छ। सिंगल राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने प्रतियोगितामा 3 विभागीय सहित 8 टोली सहभागी छन्। प्रतियोगिताको उपाधि विजेताले 2 तथा उपविजेताले 1 लाख रुपैयाँ हात पार्नेछ।
Manchester City English Premier League फुटबलको शीर्ष स्थानमा फर्किएको छ। पछिल्लो खेलमा गएराती एभर्टनलाई 3-1 गोल अन्तरले हराउँदै सिटीले लिभरपुललाई 2 अङ्कले पछि पारेको हो। यद्यपि लिभरपुलले एक खेल कम खेलेको छ। आज राति हुने खेलमा म्यान्चेस्टर युनाइटेड विरुद्ध जित निकाल्न सके लिभरपुल पुनः तालिकाको शीर्ष स्थानमा उक्लनेछ। जारी सिजन अपराजित रहेको एकमात्र टिम लिभरपुलको 42 अङ्क छ भने सिटीको 44 अङ्क भएको छ। सिटीलाई महत्त्वपूर्ण जित दिलाउन ग्राभिलियन जिससले 2 तथा रहिम स्टर्लिङले 1 गोल गरे। गैराती नै टटनह्यामले बर्नलीलाई 1-0 तथा वेस्ट ह्याम युनाइटेडले फुलह्यामलाई 2-0 पराजित गरे। जितपछि पनि टटनह्याम 39 अङ्कमा तेस्रो स्थानमा यथावत छ भने वेस्ट ह्याम 24 अङ्कमा तालिकाको 9औं स्थानमा उक्लिएको छ। वोल्भरह्याम्पटनले बर्नमाउथलाई 2-0 हराउँदा कार्डिफ सिटी वाटफोर्डसँग 3-2 स्तब्ध भयो। न्युकासल युनाइटेडले हडर्सफिल्ड टाउनलाई तथा क्रिस्टल प्यालेसले लेस्टर सिटीलाई समान 1-0 पराजित गरे। प्रिमियर लिगमा आज राति चेल्सी र ब्राइटन एन्ड होभ अल्बियन तथा आर्सेनल र साउथ ह्याम्पटन बीच पनि प्रतिस्पर्धा हुनेछ। उता इटालियन सिरी ए लिगमा युभेन्टसले आफ्नो अपराजित यात्रालाई 16 खेलसम्म पुर्याएको छ। गैराती टोरिनोलाई 1-0 हराउँदै युभेन्टसले दोस्रो स्थानको नापोलीसँगको अङ्क दूरी 11मा पुर्याएको छ। युभेन्टसको जितमा क्रिस्टियानो रोनाल्डोले पेनाल्टी मार्फत 70औं मिनटमा एकमात्र निर्णायक गोल गरे। 15 खेलमा जित र एक बराबरी गरेको युभेन्टसको 46 अङ्क भएको छ। सिरियाकै अर्को खेलमा इन्टर मिलानले उडिनेलाई 1-0ले पराजित गर्यो। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी बासु र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।